आजको हाम्रो सरसफाइ चाहिँ मगलबारे टेम्पू स्ट्यान्डदेखि विष्णु चोकसम्म जानेछ है। यो चाहिँ पहाडबाट झरेको ट्याक्सीहरू हो। अहिले धेरै परिवर्तन भइसक्यो नि धराने जनताहरू, खासै फोहोर हुँदैन। तर यो यस्तो भोला चाहिँ ज्यादा नै खाँदो रहेछ। दाजु थाप्नु थाप्नु। यस्तो छ हौ जिन्दगीमा, ऐसा आराम। थाप्नु त दाजु। अब फिटनेसको लागि भए पनि त काम त गर्नु पर्यो होइन। फिटनेस जति गर्यो।
पुरै यहाँ त फोहोर मैला
टुक्रा टुक्री रहेछ भोलाको।
तपाईँहरूले भन्नु पर्यो।
यो त टाल्ने लिक्विड जस्तो छ त। अब एकअर्कामा टोकाटोक गर्न थाले क्या हो। दिदी थाप्नु त, त्यो चाहिँ फाइनमा पर्ने भयो। बोका झन्डै लडेको यहाँ। अब सचेत पनि रहनु पर्ने भयो। यहाँ फोहोर भयो कि फाइन लागिहाल्ने त्यस्तो अवस्था भयो। त्यही भएर धरान उपमहानगरपालिकाले डाइरेक्ट फाइन नै लगाउने अवस्थाहरू हामीले देख्न थाल्यौँ। त्यसैले सबैजना सचेत रहनुपर्ने अवस्था पनि भयो। यता अरू मङ्गोल विप्लव संस्थाबाट पनि आउँदै हुनुहुन्छ जस्तो लाग्यो। यता हाम्रो होइन, यो खन्याइदिनु पर्ने। यता हाम्रो दिदीहरूको फेरि अर्कै माहौल छ। यो बाल्टी चाहिँ फिर्ता गर्ने है। ए फुटी गएको रहेछ। यो तपाईँहरूको होइन? यस्तो छ है यहाँ आज सरसफाइ गरौँ हुँदैछ है। ल है,
यो यहाँ फोहोर नफालौँ है ल।
यहाँ सबैजना उपस्थित धराने जनता, सङ्घ संस्था यसरी सहभागी भएर मङ्गोलियन टोल विकास संस्थाका हाम्रो दाजुभाइ दिदीबहिनीहरू पनि उपस्थित भइसक्नुभयो।
त्यो टिन चाहिँ माथि आउनुपर्छ क्या।
सबैजनालाई यस्तो छ आज बिहिबारको दिन हाम्रो सरसफाइ धरान मङ्गलबारीमा भइराखेको छ है।
अनि फोन गर्नु आँटेको थिएँ, होइन पक्का नै भौरी त जानुहुन्छ नजिकमा।
मसिनो रहेछ नि त।
यो भयो भयो त्यो
के यो विकास होइन र भनेर भन्थ्यो नि कसैले। ल है, जे छ जस्तो छ, हाम्रो त आज यस्तै पो छ त। लाके हे मेन ज्वरो हौ।
यो हेर्नु न, यो के अरे तपाईँको ट्रेन।
बोरा यो एउटा बोक्नु तपाईँहरूले। लु दाजु आयो, जे भए पनि यति हुनु। यो भोला भन्ने जन्तु चाहिँ जहाँ पनि हुँदो रहेछ है। ए भोला, ए भोला,
होला खाने मान्छे जिउँदो होला कि नहोला है।
खोइ त्यो त यहाँ त पास भएन है यो पानी नि, त्यो पानी पास नभएर टेन्सन बनायो।
मान्दैन हौ यो त, यतै बस्ने अरे दिदी, नआउने अरे। त्यो छोडिदिउँ ल, यो चाहिँ हाल्दै हालौँ।
सानो छ अब त्यहाँ राख्दा हुन्छ ल।
ए अँ ल, आज चाहिँ यता चाहिँ नगरपालिकाले फोहोर उठाउने दिन रहेछ है। यहाँ वायर पनि रहेछ। भोला भन्ने जन्तु चाहिँ उठाउनै पर्छ है। हजुर म्याट हो म्याट। हेलो रोक्नु त।
त्यसलाई चाहिँ सिधै।
ल है, आज धरानको माहौल सरसफाइ अभियान, यो चाहिँ धरान उप महानगरपालिकाको नेतृत्वमा यसरी मेयर साहबज्यू लगायत सम्पूर्ण श्रमदाताज्यूहरू लगायत धरान मगलबारे स्थित सम्पूर्ण दिदीबहिनी होइन, यो सम्पूर्ण एकबद्ध दाजुभाइ दिदीबहिनीहरूमा आजको रङ्गिला सोप्याक यस्तै पो छ है।
त्यस्तो पनि लाउनु, त्यो त नलाउनु।
ल हेर्नुहोस्, यो विश्वभरि नै देखाउनु छ, उदाहरणीय
सेवा है, सेवा आरामै हुनुहुन्छ।
हजुर बन्नु छ। सो त्यही भएर दाजु थाप्नु त अलिकति। यो बर्खायाममा मच्छर भन्किने भएकोले गर्दा होइन त,
बाक्लो मैला कहाँबाट आउँछ हौ?
पन्जा चाहिँ हामी पाएको छैन, तर खास हाम्रो मान्छे
मुनि टिप्ने हो भने यहाँ मसँग बाक्लो पन्जा छ है।
खोइ यो दिन पनि बाँच्नु पर्ने। अस्ति बाँच्नु भनेको नि फेरि
कति मान्छे
त्यो चाहिँ तेरो दाजुले भनेको होइन, अब भनेको फेरि
लागि हो क्या यो चाहिँ। हजुर, एउटा मात्रै लाउँदा हुन्छ। कसरी तपाईँहरूको हात देखाउँछ यहाँ सब बाबाहरूलाई यो त होइन, यो त भित्रको लागि मात्रै हो क्या। तपाईँहरूको हात देखाउनु त मलाई यहाँ।
भनाइले के भन्छ भन्दाखेरि बोल्नुभन्दा धेरै काम भन्छ नि त।
दाजु यता हेर्नु न,
त्यही आन्टी थाप्नुहोस् त यो।
यो मैले चाहिँ बाक्लो बाक्लो त मलाई माग्नुहोस् है भनेको थिएँ। यो चाहिँ युकेदेखि सत्यकाला गुरुङ दिदीले ल्याइदिनु भएको। हजुर हजुर, कुन चाहिँ? यो त त्यस्तो ब्रेडको लागि मात्रै हो क्या।
अर्को पालि पनि म त ल्याउँछु। खाँदैन भने
खाँदैन।
खाँदैन भने अर्को पालि पनि ल्याउँछु।
बनाउनु।
राम्रो धन्यवाद।
अब कहाँ त्यसैमा लगाएको त?
होइन।
अँ।
त्यहाँ आउनु मन लाग्छ, के गर्नु, आउनु मन लाग्छ नि।
मार्ला तपाईँलाई।
कसैले मार्दैन, कसैले मार्दैन।
ट्याम्पसी छरपष्ट भएछ।
यो मासको चर्च हो त तल्लोपट्टि। बारीको बारी पनि बुढा
सिनेमामा यो तान्ने हो।
घरबास गरेर त्यहाँको तामाङहरू, त्यो तामाङले तपाईँको घर
गाली हेर्ने बानी साह्रै राम्रो छ उहाँको। ल हेर्न सक्नुहुन्छ उहाँ।
ल सेवा।
उनीहरूले नै यसो गर्नु एउटा बाबु
हेर्नु त
अनि कसरी गर्नु त अर्काले आएर
के अरे बाक्लो पन्जा दिनु बस्ने हो।
गोल गरेर
यहाँ भाइले यहाँ भेला गर्नु भएको छ। आमामा कति धेरै हो यहाँ त।
पैसा पैसा।